खाते मुर्दार तर हरियामा चुइकाने फेरि मुर्दार हरियामा चुइकाउँछ खाते मुर्दार साले खाते मुर्दार साले चन्द्रको बिच नबोली भाग्ने यत्रो सेना लिएर आउने मुर्दार ए तेरी चोर ए डाका।
हेलो, नमस्कार। यो एरिया केपी ओलीकै हो नि?
होइन, यो एरिया
क्रिया एमाले आयो भने त एउटा बाँसो खोसाले मासु पो खाने यस्ता त बजिएका बान्दा यहाँ एमाले एमाले त्यसको एमाले
भन्छ नि त।
घन्टी लगाएर आउनु पर्यो नि त। अब काङ्ग्रेस माथे, एमाले माथे, यी तिनटालाई लगाएर डेङ्की ड्याङ डेङ्की ड्याङ।
मेरी बुढी एमाले की हो, नेपाली काङ्ग्रेसलाई भोट दिँदा 7 दिन भात खान दिँदा। अहिले घन्टीमा के
झापामा जित्छ नि त बालेन शाहले?
जितेन भनेदेखि सबै खाए हुन्छ, नर्क खाए हुन्छ।
ए दिदी, देश आनन्दले चलेको छ?
छैन।
यो देश आनन्दले नचल्नुको कारण को हो? कुन पार्टीहरूले गरे भन्नु त?
एमाले, एमाले।
घन्टीमा भोट नहाले मलाई अन्टी नभन।
घन्टीमा भोट नहाल्ने मलाई अन्टी नै नभन।
केपी ओली चाहिँ चिन्नुहुन्छ नि?
चिन्छु नि बाबु, उसलाई त हात मिलाएर त्यहाँ परपार ए मेरो भाइ राम्रो गर्नु ल भनेर पठाएको, तर सबै भ्रष्टाचार गर्नु, सुन व्यापार गर्नु, मान्छे व्यापार गर्नु, भोटाने भनेर बेच्नु भने पो सुने त म त उल्टो पो सुने जाँदै।
उल्टो सुने।
ओली हेलिकप्टर चढेर भाग्या तपाईँहरू सबैलाई थाहा छ? बालेन शाहबाट पनि यस्तै खालको बाटोमा रकेट चढ्नुपर्छ, रकेट भाइ रकेट।
तपाईँ ओलीकै एरियामा बसेर केपी ओलीलाई झापादेखि के भन्न चाहनुहुन्छ?
गदाडी भन्न चाहन्छु, के चाहन्छु
है? यहाँका जनता सन्तुष्टि छैनन् ओलीबाट?
कोही छैन, कोही झोलेहरू त होला नि अब, झोलेहरू त होला नि अब।
है।
हामी त घन्टी बजाउने माहौलमा छौँ। अब त्यस्तै हो, तपाईँले सोधिहाल्नुभयो, भन्नु चाहिँ नहुने हो मनका कुरा। अब तपाईँले सोधेपछि नभन्दा अनि पापै लाग्ला।
तपाईँलाई यति बेला बुढेसकालमा भत्ता दिएर पाल्ने नै एमाले, केपी ओली।
बाउले ल्याएर दिएको हो।
भोट केमा हाल्ने त?
भोट म जान्छु हो।
नेकपा एमालेको कट्टर युवा नेता रामवृक्ष शाहजी के भन्दै हुनुहुन्छ? के छ झापामा, के हुन्छ?
केपी ओली हार्दैछ त के भयो?
पक्का पक्की हो।
गगन थापालाई काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दैछ। प्रधानमन्त्री हुने उम्मेद्वार नै हार्ने गरी त पक्कै नहोलान्। गगनको जित सुनिश्चित भइसक्यो भनेर धेरैले भन्दैछन्।
प्रमाणपत्र लिए भइहाल्छ नि, निर्वाचन आयोग चाहिँ काठमाडौँमा छ, म त्यता गाउँतिर छु।
यहाँ त केपी ओली र बालेन शाह पो लड्दैछन् रे, होइन? के छ सर?
खै यो केटाकेटी खेल जस्तो भइरहेछ कि।
हजुर।
जुन जोगी आयो नि कानै चिरेको थैलै भिरेको भन्ने जस्तो भएको छ।
चुनाव आयो भन्छन्।
चुनाव आयो, बालेन शाहको सुरक्षामा खटिने एउटा म पनि हो।
काङ्ग्रेसको भन्नुहुन्छ फेरि बालेन शाह?
काङ्ग्रेस त अब सकियो।
को हिँड्छ चुनाव छ ओलीसँग यहाँ भोट माग्न? एमाले हिँड्नु देखाउँछ यहाँ दम छ
भनेको
यहाँ एमाले सिधा कुटिन्छ नि, कस्तो कुरा गरे हौ?
ए भोट माग्न हिँड्ने एमालेलाई कुटिन्छ?
किन कुटिँदैन नि? काङ्ग्रेसलाई कुटिन्छ, माओवादी कुटिन्छ।
खोइ गर्छु गर्छु भन्दै पैसा चाहिँ 4-5 कोठामा भरेर राखेर चाहिँ डढ्यो।
हजुर,
प्रत्यक्ष उमा चाहिँ देखियो होइन, युट्युबमा देखियो होइन। अब उहाँ चाहिँ देखिएन, यहाँ
उहाँहरू त एआई हो भन्नुहुन्छ नि त। अनि त्यो पैसा त
एआई त भन्नु पर्यो नि त, भन्नु पर्यो नि एआई। त्यसको मतलब अब शेरबहादुर देउवा, आर्जु राणा पनि त एआई नै रहेछ नि त।
You serious?
तँलाई राजनीति गरेर हुँदैन, तैँले चाहिँ केटाकेटी पाल्न पर्छ। बिहानमा घन्टी बजा, दिउँसोमा घाम ताप, राति चाहिँ नि यो तारा हो कि चन्द्रमा हेर भन्नु भएको छ मलाई बुजुर्गहरूले।
हामीले चाहिँ अब उखान टुक्का मात्रै हो, रेल पनि आयो, पानी जहाज पनि आयो, सबै थोक आयो होइन। हामी अहिले पानी जहाजमा, मेरो पनि यो पानी जहाजै हो होइन, पानी जहाज कुदाइरहेको छु।
जय बाटो, जय घन्टी।
त्यति भन्न चाहन्छु सबैजनालाई।
दाइ, यसपालि भोट केमा दिने अरे?
मैले भोट दिने त ओलीलाई भन्ने, मन परेको त रविलाई दिने हो।
अहिले यसपालि रविले दिने हो।
रविलाई र बालेनलाई ठोकिदिने हो, हाकै बाहिरै।
ओलीको पर्चनेको नाम नल्याउ छोरा मसित, एलर्जी हुन्छ मलाई त। बालेन पनि उम्म पर्छ कति के अरे अझसम्म त्यसका दाँत कस्ता खान भनेर मैले देखिएँ म जत्तेर रिसायो।
You serious?
Vote जसुकैले हाल्नुहोस् दिदीबहिनी बा आमाले, तर केपी ओलीलाई भोट नहाल्नुहोस्। दलाली हो, भ्रष्टाचारमा ज्यानजी भाइ बहिनी मार्ने यो हो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
वाक्यमा ओए वाक्यमा नो हर्का वल्ली बाले।
राजनीति घन्टीमय हुन्छ, यसपालि त